नेपालीमा एउटा उखान छ, जुन जोगी आए पनि कानै चिरिएको। जनताका आवश्यकता र समस्या समाधान हुनुको साटो झनै बढेको भन्दै दलहरूबीच नयाँ गठबन्धन गरी भ्रष्टाचार नियन्त्रण, सुशासन, संविधान संशोधन र जनताको अवस्था बदल्ने वचनसहित सरकारमा गएको नेकपा एमालेको सडक प्रदर्शनकै कारण आज जनताले नपाएको दुःख पाएका छन्। सत्तारूढ नेकपा एमालेको सडक प्रदर्शनका कारण काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। एमाले दरबार मार्ग सभा आयोजना गरेको छ। त्यसका लागि भद्रकालीबाट सुरु भएको र्यालीका कारण काठमाडौँको सडक यात्रा पीडादायी बनेको छ। समयमा गन्तव्यमा पुग्नुपर्नेहरू दिनभर जसो नै सडकमा बिताउन बाध्य बनेका छन्। एमालेको र्यालीका कारण काठमाडौँका न्यू रोड, शहीद गेट, सुन्धारा, जमल, भ्रिकुटी मण्डप, भद्रकाली, त्रिपुरेश्वर, सिंहदरबार लगायतका क्षेत्रमा ट्राफिक जाम परेको छ। एमाले सभा अघि विभिन्न स्थानबाट र्याली निकालेको थियो। यसैगरी दुर्गा प्रसाई समूहले कोटेश्वर क्षेत्रमा प्रदर्शन गरेको छ, जसकारण ट्राफिक व्यवस्थापन थप अस्तव्यस्त बनेको हो। एमालेको सभाका लागि नारायणहिटी दरबारको गेट अगाडि नै मञ्च बनाइएको छ। ट्राफिक प्रहरीले सो क्षेत्रमा सवारी आउजाउ गर्न रोक लगाएको छ भने दरबार मार्गतर्फ आउने सवारी साधनलाई केशर महल, महेन्द्र शालिक र जय नेपाल चोकबाट डाइभर्सन गरिएको छ। अहिले काठमाडौँका मुख्य स्थानहरू न्यू रोड, शहीद गेट, सुन्धारा, जमल, भ्रिकुटी मण्डप, भद्रकाली, त्रिपुरेश्वर र सिंहदरबार क्षेत्रमा अत्यधिक जाम छ। केही मिनेटको बाटो छिटोल्न आधा घण्टाभन्दा धेरै समय लाग्ने गरेको छ। एमालेको सभाका कारण जाम हुने पीरले कार्यालयतिर निस्केका सर्वसाधारणले आज दुःख पाएका छन्। सिंहदरबार सहितका क्षेत्रमा छिर्ने सडकमा जाम हुँदा सर्वसाधारण र कर्मचारीले पनि घण्टौंसम्म जाममा रोकिनु परेको बताएका छन्। विपक्षी दलहरूले यो वा त्यो बहानामा सडक तताइरहेका बेला सत्ताकै नेतृत्व गरिरहेको एमाले पनि सडकमा उत्रिएपछि सर्वसाधारणहरू रुष्ट बनेका छन्। अराजकता, अस्थिरता र जनतामा एमाले र एमाले नेतृत्व विरुद्ध भ्रम छरेको भन्दै एमाले त्यसको प्रतिवाद गर्नको लागि काठमाडौँमा कार्यकर्ता उतार्न लागेको बताइएको छ। उपमहासचिव प्रदीप गेवालीले देश बर्बाद भइरहेको भन्ने निराशाको खेती चिर्नुपर्नेमा जोड दिँदै अराजकतावादी, माओवादी, रासोपा र राजावादी मिलेको टिप्पणी गरेका छन्। विश्लेषकहरूले समेत सरकारको नेतृत्व गरिरहेको एमाले विरोधीलाई देखाउन सडकमा ओर्लिन खोजेको बताएका छन्। जनताले काम गर्न नसकेको भन्दै आलोचना गर्न थालेपछि सरकार अप्ठ्यारोमा परेको बेलामा आफ्नो बचाउमा एमाले सडकबाट शक्ति देखाउन खोजेको कतिपयले टिप्पणी गरेका छन्। एकै दिन विभिन्न फरक फरक समूहको प्रदर्शन हुने भएपछि आज काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले 3 ठाउँमा प्रदर्शन हुन लागेकाले आम नागरिकको जनजीवन सहज र सुरक्षित बनाउन शुक्रबार 5000 भन्दा बढी प्रहरी खटाएको बताएका छन्। त्यस्तै ट्राफिक व्यवस्थापन सहज बनाउन 500 भन्दा बढी ट्राफिक प्रहरी खटाइने पनि उनले बताएका छन्। त्यसमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल खटिनेछन्। सुरक्षा संवेदनशीलता र यातायातलाई मध्यनजर गरेर नै प्रदर्शन गर्ने ठाउँको दूरी टाढा बनाइएको पनि प्रमुख जिल्ला अधिकारी आचार्यले बताएका छन्। काठमाडौँका सडकमा सहकारी पीडित र दुर्गा प्रसाईका समर्थक पनि प्रदर्शनमा उत्रिएका छन्।